टोटल ब्लाइन्डनेसमा पनि आँखा मात्र नदेख्ने होइन, धेरै कुराले आँखा नै निकालिनु परेको हुन्छ के, जुन कारणले गर्दाखेरि आँखाको यो भित्रको यो भागै हुँदैन है। सो बिहान आउनुभयो भने तपाईँहरूले बेलुकी आफ्नो प्रोस्थेसिस I लगेर घर आरामले जान सक्नुहुन्छ। परेला उखाल्यो भने आँखा नदेखिने, कपाल यहाँ आयो भने माथि हेर्न थाल्यो भने आँखा टेढो देखिने होइन। टोटल ब्लाइन्डनेसमा पनि आँखा मात्र नदेख्ने होइन, धेरै कुराले आँखा नै निकालिनु परेको हुन्छ के, जुन कारणले गर्दाखेरि आँखाको यो भित्रको यो भागै हुँदैन है। सो आँखाको दानै हुँदैन, त्यसमै लगाउने हो होइन। सो यसलाई चाहिँ हामी नक्कली आँखाको रूपमा पनि हामीले राख्ने गर्छौँ के। सो नक्कली आँखा भनेको चाहिँ तपाईँको यो कुनै कारणवश आफ्नो आँखा बिग्रिएको है, बिग्रिएको भन्नाले चोटपटक लागेर, कुनै आँखाको रोग लागेर आँखा निकाल्नु परेको होइन। आँखा निकाल्ने पनि फेरि धेरै प्रकारको आँखा निकाल्ने हुन्छ है, इनुक्लेसन भनिन्छ, इभिसरेसन भनिन्छ है। यो प्रक्रियाको एउटा सर्जरी गरिसकेपछि चाहिँ त्यहाँनिर हामीले नक्कली आँखा पनि लाउन मिल्छ के, आफ्नो कस्मेटिकली राम्रो देखिनको लागि होइन। भर्खरै एकजना सिङ्गरले पनि गर्नुभएको थियो। सो त्यो भनेको चाहिँ हाम्रो लगाइने हो के। अब आँखा खोवेल्टा हुन्छ, त्यसलाई ढाक्नको लागि चस्मा लगाइन्छ, तर तपाईँले त्यो नक्कली आँखा लगाइसकेपछि चाहिँ सेम तपाईँको आँखै जस्तो देख्छ के, त्यसको दृष्टि चाहिँ हुँदैन, तर तपाईँलाई बाहिरबाट मान्छेले हेर्दाखेरि चाहिँ तपाईँले एकदमै हेर्दाखेरि तपाईँको आँखा नेचुरल आँखा जस्तो हल्लिएको, पुरै मुभमेन्ट भएको होइन, त्यस्तो देख्न सकिन्छ। त्यसलाई हामी प्रोस्थेटिक I भनेर भन्ने गर्छौँ। जति पनि जो व्यक्तिहरू हुनुहुन्छ आफ्नो लाइफमा अगाडि बढिरहनु भएको छ, तर आफ्नो आँखाको कारणले चोटपटक लागेर, आँखाको विभिन्न रोग लागेर आँखा निकाल्नु परेको, आँखा बिग्रिएको होइन, र एकदमै हरेस खाएर बसिरहनु भएको छ भने उहाँहरू व्यक्तिको लागि चाहिँ हाम्रो नेपालमा पनि तपाईँको नक्कली आँखा लगाउन सकिन्छ। नेपालमा पनि त्यो जुन नभएको आँखालाई चाहिँ तपाईँको कस्मेटिकली राम्रो देखाउनको लागि नक्कली आँखा लगाउन सकिन्छ, जुन चाहिँ तपाईँले हेर्दाखेरि एकदमै सक्कली जस्तै देखिन्छ, एकदमै राम्रो देखिन्छ र तपाईँको आँखा हल्लिन्छ पनि। र यो हामीले ग्लोबल अस्पतालमा पनि बनाउने गर्छौँ होइन। त्यसको लागि तपाईँले केही बुझ्न छ भने चाहिँ हामीसँग एउटा प्लेटफर्म पनि छ, I health coach Nepal भनेर। त्यहाँ गएर तपाईँले आफ्नो केही टेक्स्टहरू राखिदिनु भयो भने हामी तपाईँहरूलाई त्यो इन्फर्मेसन ब्याक पनि गर्छौँ र तपाईँहरूलाई के के समस्या छ त्यो हामी त्यहाँ बसेर तपाईँहरूको सुन्छौँ पनि।
यो अनि खर्चिलो होला नि?
अब यसको खर्चिलो भन्दा पनि हाम्रो त्यस्तो खर्चिलो पनि हुँदैन होइन। जस्तै कि अब तपाईँलाई यो हेरेर हुन्छ तपाईँलाई कस्तो खालके कन्डिसन, धेरै कन्डिसन हुन्छ क्या यसको पनि, एकदमै सिभियर कन्डिसन हुन्छ होइन। युजली हामीले चार्ज गर्ने भनेको चाहिँ हामीले यसको चाहिँ 15 to 20,000 हो।
ताप्लेजुङको मान्छेलाई फेर्नु पर्यो आँखा भने काठमाडौँ आएर फेर्नु पर्यो त्यो, अथवा त्यो लगाउनु पर्यो भनेदेखि कति खर्च बोकेर आउँदा हुन्छ, कति दिन लाग्छ यो फेर्नलाई?
ओके, सो युजली हामीले यसलाई चाहिँ अहिले चाहिँ जो टाढामा रहनुभएको व्यक्तिहरू हुनुहुन्छ, नक्कली आँखा लगाउन चाहनुहुन्छ, यसलाई चाहिँ हामीले टाइमलाई चाहिँ एकदमै कम गरेको छौँ क्या, ताकि तपाईँहरूको बढी खर्च नहोस् होइन। तपाईँहरू सपोज ताप्लेजुङमा हुनुहुन्छ र मेरो धेरैजना पेसेन्टहरू ताप्लेजुङमा पनि हुनुहुन्छ, उहाँहरू आउनु आँट्नु भयो भने चाहिँ इन्फर्मेसन चाहिँ चाहियो के, तपाईँहरू यो दिन आउने भनेर। त्यो दिन हामी फुल प्लान गर्छौँ, हामी टिमवर्क गर्छौँ र हामीले सकभर चाहिँ उहाँहरूलाई एक दिनमै बनाएर घर पठाउन सक्छौँ। बिहान आउनुभयो भने तपाईँहरूले बेलुकी आफ्नो प्रोस्थेसिस I लगेर घर आरामले जान सक्नुहुन्छ।
परेला उखाल्यो भने आँखा देखिँदैन है, परेला नउखाल भनेर भन्थे, काट्नु हुँदैन। परेला उखाल्दा अथवा काट्दाखेरि आँखा नदेख्ने हुन्छ र के हुन्छ, केही समस्या आउँछ?
सो मिथ त नि मिथ धेरै हुन्छ के, तपाईँलाई परेला उखाल्यो भने आँखा नदेखिने, कपाल यहाँ आयो भने माथि हेर्न थाल्यो भने आँखा टेढो देखिने होइन, यस्तो यस्तो मिथहरू, जस्तै कि आँखा पाक्यो भने आमाको दुध लगाइदिने होइन, यस्तो मिथबाट चाहिँ अब चाहिँ हामी सायदै यो समय छैन कि त्यसमा हामी बसिराख्ने होइन, त्यस्तो भन्ने कुरा खास हुँदैन। तपाईँको परेला भनेको माथि, आँखा भनेको तल। तपाईँले परेला काट्दैमा तपाईँको आँखा बिग्रिने त्यस्तो केही पनि हुँदैन। तपाईँलाई हेर्दा चाहिँ नराम्रो देखिन सक्छ, तर त्यस्तो केही पनि हुँदैन। तपाईँको आँखामा फोहोर पस्यो है, या फिर तपाईँको आँखामा आएर किराहरू पस्यो भने चाहिँ सबैभन्दा उपयुक्त अर्जेन्टली गर्न सकिने कुरा भनेको चाहिँ सफा पानीले चाहिँ आँखालाई हल्का आँखामा भित्र हाल्ने के, सच that तपाईँको त्यो फोहोरहरू जति छ जति सबै ननिक्ले पनि केही निक्लेर जाओस् र तपाईँले आफ्नो आँखा चेकअप गर्ने, चेक जाँच गर्ने ठाउँसम्म पुगिन्जेलसम्म चाहिँ अझै आँखा बिग्रेर नजाओस्। र यदि मात्र नभएर अर्को चाहिँ एकदमै देखिरहेको के मैले एकदमै यो सोसियल मिडियामा पनि देखेको छु, आँखामा आनो लगायो भने कुखुराको एउटा सेपरेट जुन भाग हुन्छ त्यसले चाहिँ आँखालाई सेक्दाखेरि ठिक हुन्छ भनेर चाहिँ गाउँघरमा एकदमै धेरै मिथ छ के। त्यो चाहिँ एकदमै गलत हो। एकजनाको दुईजनाको भएको होला, किनभने त्यसलाई तातोले सेक्नुपर्छ युजली। त्यो आनो पनि धेरै प्रकारको हुन्छ। सो त्यही भएको कारणले एक दुईजनाको हुनसक्छ, तर सबैको हुँदैन। त्यसले त अझै कतिपय कन्डिसनमा वर्स्ट हुनसक्छ, त्यसमा कति धेरै ब्याक्टेरिया हुनसक्छ होइन, त्यसले आँखालाई वर्स्ट गर्नु सक्छ। सो त्यो मिथमा चाहिँ हामी नजाउँ। फुला पर्नु भनेको चाहिँ आँखामा केही कुराले चाहिँ तपाईँको आँखाभित्र गएर घोच्नु, घोचेपछि चाहिँ तपाईँको जुन आँखाको एउटा लेयर हुन्छ है, त्यो लेयरमा चाहिँ बिगार गरिदिनु के। सो यो चाहिँ एकदमै रिस्की, एकदमै डेन्जरस भनेको चाहिँ गाउँघरको मकैबारी छ के। त्यहाँनिर चाहिँ किन भन्दाखेरि चाहिँ सबैभन्दा चाहिँ तपाईँको एकदमै स्प्रेड भएर जाने चाहिँ फङ्गस भनेर देखिन्छ के। जब तपाईँको मकैबारीमा मकैको पातले आँखालाई जब आँखामा घोच्छ, घोचिसकेपछि चाहिँ त्यहाँनिर छिट्टो स्प्रेड हुन्छ के, जुन कारणले गर्दाखेरि चाहिँ आँखाको त्यो पातलो लेयर चाहिँ बचाउन एकदमै गाह्रो हुन्छ। सो त्यो क्रममा चाहिँ तपाईँले एकदमै एमर्जेन्सी लिनु पर्छ। आँखा दुख्यो, रातो मात्र भइरहेछ, भोलिसम्म पर्खिन्छु भनेर चाहिँ त्यो चाहिँ नपर्खिने। सकभर चाहिँ अब त हामी एकदमै एडभान्स फर्ममा गइसकेको छौँ। मकैबारीमा जाँदाखेरि पनि चस्मा लगाएर जाने बानी गर्ने, क्याप लाउने होइन, अझै राम्रो हुन्छ। तर यो एकदम पातले, सबैभन्दा चाहिँ पातले घोच्यो भने चाहिँ पर्खेर चाहिँ नबस्ने, अर्जेन्टली कुदिहाल्ने, किनभने आँखा फुलो पर्नु सक्छ त्यसमा चाहिँ।
दुर्गम स्थानमा भएको व्यक्तिलाई त गाह्रो पर्ला, कति दिनभित्रमा पुग्दाखेरि त्यो फुला पर्नबाट जोगाउन सकिन्छ?
अब सकभर त तपाईँले जति सक्दो भयो छिटो आउने होइन, विदिन 24 आवर्समा चाहिँ तपाईँले आउनुभयो भने चाहिँ सबैभन्दा राम्रो मानिन्छ।